पानीमा
तातो पानीमा बोइल गर्ने। यो रेडी भइसकेपछि अनि किसानको फर्ममा जान्छ। लगभग हामीसँग अहिले 1000 जनाभन्दा बढी फार्मरहरू हुनुहुन्छ हामीसँग जोडिएर काम गर्ने, अनि नेपालभरि। अनि उहाँहरूको फर्ममा जान्छ, यहीँबाट जाने हो, काठमाडौँबाटै सबैतिर।
अच्छा, यो एउटा प्याकेटले कति चाहिँ फार्मरले कति ठाउँ प्रयोग गर्छन्?
हजुर,
कतिवटा एउटा ट्युब हुन्छ नि, एउटा बल हुन्छ नि, ट्युब त्यो
एउटा प्याकेटले एउटा मात्रै बल बन्छ यो। हो, एउटा मात्रै।
एउटा मात्रै भन्छ
अब यो त भर्खर राखेको इन्क्युबेसनको लागि, कल्चर
हो
यो रेडी
गरेर राखिसकेको छ यसमा।
हो
अब यो चाहिँ अहिले व्हाइट देख्नु नि, सेतो देख्नु नि, माइसेलियाको कलर चाहिँ प्रायः जस्तो फेरि एउटै चाहिँ हुन्न, कि व्हाइट हुन्छ कि ग्रे हुन्छ होइन।
हो।
यो जुन इडिबल मसरुम भन्छ नि, खान योग्य च्याउहरू, यिनीहरूको चाहिँ व्हाइटै हुन्छ प्रायः जस्तो यो ढुसी चाहिँ।
हो
अब यो व्हाइट भएर आयो सबै। अनि यसलाई लगेर अब यो शुद्ध, यसमा केही छैन, यसमा यदि बिग्रियो भने यो कि कालो हुन्छ कि अरू कलर आउँछ, कुहिन्छ कि, अनि त्यस्तो चाहिँ युज गर्नु मिल्दैन।
यो एकचोटि प्याकिङ गरेको कति समयसम्म यो रहन्छ?
यो जस्तो च्याउ चाहिँ फेरि 5 दिनदेखि लिएर 25 दिनभित्रमा फलाउन सकिन्छ, 5 दिनमा पनि फलाउन सकिन्छ।
सकिन्छ
होइन, मैले
लगभग 3 महिनासम्म।
अनि त्यो तर फल्न सुरु गर्नलाई, तर जस्तो फल्न सुरु भइसके पछाडि त्यो कुन सबस्ट्रेट, कुन खानेकुरा युज गरिरहेछ, जस्तो कटन सिडहरूमा तपाईँको 1 वर्षसम्म फलाउन सकिन्छ, परालमा 2 महिना फलाउन सकिन्छ, काठको धुलोहरूमा 6 महिना फलाउन सकिन्छ।
सुरु
लिक्विड कल्चर मिडिया भन्छ, लिक्विड कल्चर मिडियाबाट बनाएको बिउ चाहिँ तपाईँको 1 महिनासम्म होल्ड गर्न सकिन्छ, होल्ड गर्न सकिन्छ यत्तिकै।
एक महिनासम्म
बाहिरबाट त्यो खोल्न मिल्दैन फेरि। यो सरकारी ल्याबहरूले चाहिँ यो खोलेर हाल्न सिकाउँछन् कि, हामी चाहिँ भ्याक्सिन गरेर हाल्ने एउटा मेथड हुन्छ। एउटा सरकारी ल्याबले सिकाउने चाहिँ तपाईँको कल्चर खोलेर, भित्रै खोलेर तपाईँको चाहिँ नि मास्टर सिड बनाएर हाल्ने, त्यो पनि दुईवटा मिडिया हुन्छ, दुईवटा तरिका हुन्छ।
ए, अब यहाँ आएर मास्टर सिड बन्ने हो।
हजुर, मास्टर सिड त सुरुमै पहिला यहीँ बनाउनु चाहिँ, अहिले चाहिँ यो कमर्सियल स्पुन बनिरहेछ, व्यावसायिक बिउ बनिरहेछ।
तर मास्टर सिडको रूपमा यही प्रयोग गर्छन् ल्याबहरूले, किनभने यो भनेको सिड बन्यो अनि यही सिडलाई चाहिँ अरू सिडमा हाल्छन् कि लोटेक मेथडमा।
किसानले कतिमा लान्छन्?
एउटा प्याकेटको हामीले 35 रुपियाँमा दिइरहेछौँ एक प्याकेट। उहाँहरूको सबै गरेर लगानी भनेको 150 रुपियाँ काठमाडौँमा, तराईमा 90 रुपियाँ लगानी लाग्छ।
एउटा ट्युबमा।
एउटा बल्बमा राम्रोसँगले म्यानेजमेन्ट गर्यो, टेक्निकल पार्टहरू सबै मिलायो भने तपाईँको चाहिँ नि 3 किलो च्याउ फल्छ।
ए, एउटा बल्ब
3 किलो च्याउ फल्यो भने 100 रुपियाँ केजीले बेच्यो भने पनि 300 रुपियाँ भयो, 150 लगानी 150 फाइदा भयो।
हो, फाइदा भयो।
तर अब त्यो सबै किसानले त्यति चाहिँ म्यानेजमेन्ट गर्न सक्दैनन् होइन, अलिअलि बिग्रिने चान्स पनि हुन्छ।
यो चाहिँ गोलो खालको च्याउ हो कि च्याप्टो खालको हो?
चेप्टो पनि छ, गोलो पनि छ, सिताकेको पनि छ, सिताके भनेको मुढामा रोप्ने पनि छ, अरू मेडिकल भ्यालु भएको च्याउहरूको पनि हामी बनाउँछौँ होइन।
ए
यो चाहिँ सबभन्दा नेपालमा सबभन्दा बढी खेती हुने भने चाहिँ फेरि वेस्टर्न मसरुम। फेरि हेल्थका हिसाबले, स्वास्थ्यका हिसाबले पनि वेस्टर्न मसरुम जति राम्रो बटन मसरुम होइन, गोलो च्याउ होइन होइन।
हो हो हो
अनि सिताके र यो जुन कसैले पत्ते च्याउ भन्छन्, कसैले बन्ने च्याउ भन्छन्, यो चाहिँ
हो
बजारमा सहज उपलब्ध हुने।
एकदमै चाहिँ स्वास्थ्यका लागि धेरै राम्रो हो कि।
हो हो।
अनि
र गर्मीमा अब तराईमा तपाईँको 45 डिग्रीसम्म पुग्छ, हामी 45 डिग्रीसम्म पनि यही च्याउ यही बिउ दिएर हामी फलाउँछौँ। अनि अहिले 4-5 डिग्रीमा पनि यही फलाइरहेको छ।
अहिले मूल उत्पादन यहाँ मात्रै हो,
यहाँ हुन्छ, उहाँ पनि छ मोरङको सुन्दरहरी जाने यो हाम्रो गुरु बरालको भतिजको घरमा छ, दुलारीमा बासु बराल।
सुन्दर छ। ए, बुझेँ।
एक एक ठाउँमा खोज्दै जानलाई अब धेरै महँगो पनि पर्छ होइन, असहज पनि भयो।
हो हो
अब एकै ठाउँमा बिउदेखि लिएर उत्पादन सामग्रीदेखि लिएर प्रविधिदेखि लिएर मेन पावरदेखि लिएर सबै चाहिँ हामीले उपलब्ध गराइदिइसकेपछि किसानलाई के पनि सजिलो भयो। अहिले यति सजिलो भएको छ कि पहिला अब च्याउ खेती गर्न धेरै गाह्रो थियो होइन,
एउटा नयाँ
हो।
अहिले यति सजिलो भएको छ।
मैले चाहिँ
उता हेर्दै ऊ हजुरले उता
हो
स्वतस्फूर्त उम्रेको च्याउ विराटनगरमा, अहिले विराटनगरको वडाध्यक्ष हुनुहुन्छ तीर्थेन्द्र नेउपाने, उहाँको घरमा घुमेर हुँदाखेरि यो राम्रो चिज हो खाउन भनेर चाहिँ
विराटनगरमा तीर्थ नेपाल हजुर।
केही च्याउ सम्बन्धी केही नजानेको मान्छे आएर पनि म च्याउ खेती गर्छु भन्नु भने उसलाई चाहिँ हामी च्याउ खेती गराउन सक्छौँ।
खास अब नेपालीमा भन्नुपर्दाखेरि आलुको झोल हो।
यो आलुको झोल हो।
यो आलुको झोलमा हामीले चाहिँ जुन हामीले प्योर कल्चर बनाउँछौँ च्याउको, जुनसुकै च्याउको पनि बनाउन सकिन्छ, त्यसलाई चाहिँ हामीले ग्रोथ गरेर प्लेटमा ग्रोथ गरेर यसमा चाहिँ एउटा सानो टुक्रा हाल्यो भने चाहिँ यहाँ देख्नु नि तपाईँले टुक्रा, यो अब यसको डेट अनुसारले
हो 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 हो। यो रियल च्याउकै टुक्रा यसमा हालियो।
रियल च्याउ अब आलुमा
होइन, डाइरेक्ट च्याउको टुक्रा हालिँदैन, त्यो च्याउको स्पोरहरू कलेक्ट गरेर त्यसको गिल्सहरूबाट हामीले कल्चर बनाउँ, हजुरलाई त्यो पनि देखाउँछौँ।
स्पोरहरू कलेक्ट गरेर त्यसबाट कल्चर बनाउने।
त्यो कल्चर बनाइन्छ ट्युबमा, अनि त्यो ट्युबको कल्चर चाहिँ हामी यो उपयुक्त मिडिया बनाउँछौँ।
अब यो कति दिनमा रेडी हुन्छ?
यो एक महिनादेखि युज गर्न मिल्छ। जसरी अब यो रेडी भयो होइन, माइसिलै माइसिलिया छ, ढुसी नै ढुसी छ। अब यिनीहरू अलि पछिको हो होइन, यस्तो हो।
हो। ए
यो भर्खर बनाएको,
यो भर्खर गरेको, अब यो डेटै यहाँ लेखेको हुन्छ 9 महिना 14 गतेको होइन, यो भर्खरको हो। यो अलिअलि तल तल ढुसीहरू आउँदैछ। यसलाई दिनमा एकचोटि यसरी हलाएर सफा गर्नुपर्छ। यसबाट यो माथिबाट यसले अक्सिजन लिने यो फिल्टर हो। यो फिल्टर म हजुरलाई खोलेर पनि देखाइदिन्छु।
ए
कस्तो फिल्टर हुन्छ भने यसमा कटन प्लगको फिल्टर हुन्छ, कटनको।
त्यसबाट चाहिँ
ए
यसले अक्सिजन लिन्छ, हावा मात्रै लिन्छ, तर ब्याक्टेरिया फङ्गसहरू जान सक्दैन, टाइट पारेर हाल्यो भने।
शुद्ध हावा मात्रै गयो, शुद्ध अक्सिजन गयो, तर अरू त्यो ब्याक्टेरियाहरू जान सकेन, किनभने यसलाई बटारेर टाइट पारेर हामीले हालेको हुन्छ।
कल्चर बनाउँदा इन्क्युबेटरमा यसो राखेर तयारी गर्नुपर्छ। अहिले यहाँ कल्चरहरू गरिरहेको तयारी गरिरहेको छु।
टेम्परेचर मिलाएर देखाउँ सुरुमा कस्तो हुन्छ।
टेम्परेचर मिलाएर सुरुमा यस्तो
यो हजुर जुन अघि च्याउ भन्नुभयो नि, त्यो चाहिँ हुँदैन। जस्तो हामी चाहिँ त्यो त्यहाँ हाल्ने चाहिँ यसरी बढाउँछौँ कि, यसरी बढाउँछौँ।
ए
अब बढेको यसमा चाहिँ होइन, यहाँ हजुरले देख्न सक्नुहुन्छ।
यो चाहिँ योग्य कल्चर भयो,
यो चाहिँ यसबाट चाहिँ त्यस जुन बोतलमा छ नि
त्यो बोतल बन्छ।
हो।
त्यो तयार गर्ने। अब यो बनाउनलाई पनि फेरि लामो प्रोसेस छ क्या, फेरि लम्बा तान। त्यही भएर अब यो
यो चाहिँ एउटा प्रपर बायोलोजिकल ल्याब हो। यो चाहिँ साइन्स पढेर एकदम हामी त अब
यसमा बनाउँदाखेरि अब यो कल्चरहरू सबै यसमा बन्छ, यहीँभित्र राखेर।
नेपालमा तपाईँहरू मात्रै हो कि अरू पनि कोही छन्?
अरू पनि हुन्छ, तर लार्ज स्केलमा सबै एकै ठाउँमा सबै सर्भिसदेखि लिएर सबै प्रजातिका च्याउहरू बिउदेखि लिएर सबै हुने भनेको यहीँ मात्रै हो।
अरू पनि छ, तर लार्ज हामी मात्रै त्यो हामीसँग पार्टी पनि भयो, त्यो गोलो च्याउ भन्नु नि हजुरले, त्यो पनि हुन्छ, मुढामा फल्ने च्याउ पनि हुन्छ। र हामी त्यो औषधीय गुणको लागि चाहिँ प्रयोग गर्छौँ नि त्यो ग्यानोडर्मा भन्ने रातो च्याउ, त्यो रातो च्याउ पनि हामी लगभग त्यति स्टडी गरिसकेका छौँ।
हो।
नेपालमा प्रचलनमा भएका र अरू पनि केही भित्र्याउनुको लागि हामी धेरै अध्ययनहरू गरिरहेको छौँ च्याउको बारेमा।
सबै अब हामीले किसानलाई एकदम सहुलियत होस् भनेर डाइरेक्ट फ्याक्ट्रीबाट सामान आउँछ, मेटेरियलहरू सिधै किसानलाई एकदम सहुलियत दरमा सामान पठाइदिने हामीले।
ए
बिउ मात्रै होइन, सामान पनि सबै पठाइदिन्छ।
ए
च्याउको A to Z त्यो चाहिँ स्टोरहरू हाम्रो
ए
स्टोरहरू भयो सबै प्लास्टिकहरूदेखि लिएर जे जे चाहिन्छ किसानलाई सबै यहीँ कि कम्प्लिटली। च्याउको लागि चाहिँ अब जति पनि अहिले नेपालमा लगभग 8-9 प्रकारको च्याउहरू खेती भइरहेछ व्यावसायिक रूपमा, तिनीहरूको लागि चाहिने जति पनि मेटेरियलहरू छ हामीसँग लगभग 450 प्रकारका मेटेरियलहरू छ।
अब चाहिँ विदेशबाट आउँदैन
आउँदैन।
विदेशबाट केही पनि आउँदैन, सबै कल्चर पनि यहीँ बनाउने हो हामीले।
केही पनि।
पहिले कल्चर विदेशबाट आउँथ्यो, अब अहिले भनेको
पहिला कल्चर विदेशबाट आउँथ्यो, अहिले त कल्चर पनि हामी यहीँ बनाउँछौँ। पनि सिडहरू भयो, अनि मेटेरियलहरू यो सबै यिनीहरू मेटेरियलहरू भयो। अनि यता पनि तपाईँको यो अरू सबस्ट्रेट मेटेरियलहरू पनि
यो क्याल्सियमहरू भन्छ।
ए
त्यो चाहिँ अघि हजुर सेतो देख्नु नि बिउमा, त्यो
क्याल्सियमहरू भयो,
हो
चाहिँ के भन्छ नि मोइस्चरलाई चाहिँ मेन्टेन गर्नको लागि, नभए त चिसो हुन्छ त्यो
मेन्टेन गर्नु,
हो
गहुँमा, त्यो उमालिसके पछाडि सुकाएर त्यो मोइस्चर मेन्टेन गर्न र ढुसी बढ्नको लागि सजिलो होस् भनेर हाल्ने।
हो
पिएच मेन्टेन गर्नलाई
हो
पनि बन्द गरिदियौँ नि हामीले। 1500 किलो जम्मा आयो यसपालि, पोहोरसम्म 3 लाख किलो आइरहेको थियो।
3 लाख किलो आएको थियो पहिले त्यो डल्ले च्याउ, अहिले भनेको चाहिँ त्यो 1500 किलो आयो।
यति लार्ज स्केल प्रोडक्सन भयो कि तपाईँको संसारको अब इन्डियाले पनि हामीसँग प्रतिस्पर्धै गर्न सक्नु च्याउमा चाहिँ
त्यो भनेको नेट जालीहरू किराहरूबाट रोकथामको लागि भयो यो हो।
हो
अनि यता सिडहरू पनि छ, सिडहरू चाहिँ थुप्रै हुन्छ, सबैतिर स्टोर गरिरहेको छ किनभने डिमान्ड धेरै छ।
डिमान्ड धेरै छ, अनि त्यही भएर
हो हो।
यता यता
अब एकचोटिमा लिएर जाँदाखेरि कहिले खाली चाहिँ हुँदैन।
कहिले खाली हुँदैन।
हुँदैन, रेगुलर
यो जस्तो आज अनि त्यसमा फेरि दिनभर प्रोडक्सन भएको फेरि यहाँ रिप्लेस भइहाल्छ।
स्टोर हुन्छ। त्यस्तो
अनि यो कटन हो, यो सबै कटन
त्यो जुन अघि हामीले त्यो बोतलमा प्रयोग गरेका थियौँ, अनि सिडमा पनि, यसमा पनि कटन प्रयोग भएको हुन्छ।
हो प्रयोग गरेको सिडमा।
यसमा पनि सेम।
यसले पनि अक्सिजन, यो चाहिँ कस्तो भन्दाखेरि मान्छे जस्तो के अक्सिजन फेर्छ, कार्बन डाइअक्साइड फाल्छ।
अक्सिजन लिन्छ, कार्बन डाइअक्साइड फाल्छ।
हो
यो कटन लगाइसके पछाडि अक्सिजन लिन पनि पायो र शुद्ध अक्सिजन मात्रै
हो
फिल्टर भयो,
गयो, फिल्टर भयो क्या यो।
हो
जस्तो एक्जस्ट फ्यानहरू लगाएको हुन्छ नि घरमा,
यो फिल्टर
हो
बाहिरको दूषित कुराहरू आउँदैन, स्वच्छ हावा मात्रै आउँछ।
हो।
यो त्यस्तै यस्तै यदि भएपछि इन्फेक्सन भएन, नभए चाहिँ यो कटनहरू नहुने भने यो सक्सेसै हुँदैन।
अब एक वर्षमा हामीले मेडिकल मसरुम अनि यो
तर म्याजिक मसरुम भन्ने खाइसकेपछि 4 घन्टामा उसले आफू किन जन्मेको सत्य भयो जुन एउटा भगवान्को चाहिँ
बस्नु है।
अब के
कुनै पनि चिज यस्तो छैन जो 5 दिनमा रिटर्न होस्, होइन? 25 दिनमा त जुनसुकै च्याउ रिटर्न गर्न सकिन्छ, रिटर्न लिन सकिन्छ 25 दिनमा त। अब 5 दिनदेखि रिटर्न लिन सकिने चिज कुनै पनि त्यस्तो इलम, कुनै पनि यही कृषिमै पनि त्यस्तो चिज भनेको च्याउ मात्रै हो कि। ब्रोइलर कुखुरा पनि तपाईँको 45 दिन लाग्छ। अनि यहाँ हजुरलाई देखाउनै पर्ने चिज चाहिँ यो म्याजिक मसरुम भनेको चाहिँ यसलाई के अरे मेडिकल्ली एकदमै फाइदाजनक छ कि। अघि जुन कुरा गरियो नि हामीले, यो चाहिँ अहिले हल्का मोल्डी भएको छ, बहुत चिसो भएर। यो खास हुने भनेको बर्खामा हो, चितवनमा जस्तो तराईको इलाकामा भनौँ न। यो चाहिँ गोबर हात्तीको या गैँडाको यो हुन्छ, निकै ठुलोसम्म हुन्छ, तर यो चिसो भएर चाहिँ अलिकति उ भइरहेछ।
कति ठुलोसम्म हुन्छ यो?
यसलाई यसो गरेर दुई तिनवटा हाल्न लगाइराख्ने होइन, यसमा लगाएर इन्क्युबेटरमा हालिदिउँ, टेम्परेचर मिलाए पछाडि फेरि बढिहाल्छ।
दुई तिनवटा अब यसमा आउनु त दाइ, कुनमा राम्रो च्याउ फलिरहेको छ नि त?
त्यो लास्ट भयो।
यो लास्ट लट भइसक्यो। फर्स्ट लटमा त यहाँ त यति रमाइलो हुन्छ नि, पुरै च्याउै च्याउ, जताततै च्याउ होइन।
फोटो भिडियो पनि होला नि,
अहिले फलिराखेको सुरुमा यहाँदेखि यहाँसम्म फल्या हुन्थ्यो हेर्नु है, यहाँदेखि यहाँसम्म यसरी यत्रो झुका फल्या हुन्थ्यो सुरुमा।
होइन? फोटो अहिले
अनि बिस्तारै बिस्तारै फोटो त छ नि कि मेरोमा,
बुझेँ, हेरेको छु।
हेर्नु भएको छ हजुरले, उहाँले हेर्नु भएको छ धेरै।
यहाँ यस्तै यसरी
यसरी यो चाहिँ अब लास्ट लट हो, तर फर्स्ट लटमा चाहिँ किनभने यसमा न्युट्रिएन्ट त सकिँदै जान्छ, अनि फल्दै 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 अनि लास्ट लटमा यो एउटा बलमा एभरेजमा 4 किलो एक काठमाडौँमा फलाउन सकिन्छ, एउटा बलमा 4 किलो।
यो कति समय यो टिक्छ?
यो भनेको यसलाई अब फल्न सुरु हुनलाई जस्तो रोपिसके पछाडि 25 दिन जति लाग्छ, त्यस पछाडि फल्न थालिसके पछाडि 3 महिनासम्म फल्न सकिन्छ।
पराल छ होइन,
यो तपाईँहरूले फेरि बेच्ने होला होइन?
यो फेरि उसमा तरकारी खेतीमा
तरकारी आउँछन् लिन?
दिन आउनुहुन्छ।
किनभने यसमा पराल छ, अनिखेरि यसमा त बिउ त गहुँ छ नि त, गहुँ छ, अनिखेरि यसमा चुनाहरू छ होइन, त्यसले गर्दाखेरि चाहिँ यो राम्रो उयो बन्छ क्या, मल बन्छ।
बिउ चाहिँ त्यो मल।
त्यही त मैले ठुल्ठुलो भएको देखेको छु त।
हजुर, अर्को ठाउँमा ठुल्ठुलो यो त लास्ट लट हो नि त, लास्ट लट भएको भएर अहिले फलिरहेको ठाउँमा त्यहाँ पनि जाने।
यो लास्ट हो।
ए
अब अरू दुई ठाउँमा जाउँ, एउटा लगाइरहेको ठाउँमा जाउँ, एउटा फलिरहेको ठाउँमा टाइम।
हजुर कति टाइम छ?
अब त म 1 बजेसम्म फर्किन सकिन्छ नि।
यो चाहिँ हामी हरिसिद्धिमा छौँ अहिले, हरिसिद्धि ललितपुरमा। हामी पाहुना सहित च्याउ खेती भिजिटमा आएका छौँ फलोअपमा।
यसरी हामीले यो सिताके रोपेको छौँ, अब आगोबाट फल्छ। यो चाहिँ सिताकेको मुढा भयो।
यो भनेको
यो सिताके भनेको बुझ्नुहुन्छ नि, काठको मुढामा फल्ने।
यो चाहिँ 1000 रुपियाँ किलो पर्छ यो चाहिँ। कता
त्यो फिनिस भएको सकिनु लागेको यता छ। यसमा।
यो भोलि बिहान चाहिँ फर्स्ट लट हो, यत्रो ठुलो हुन्छ क्या, किनभने बिहान टिपिसकेको हुन्छ यो युरिया, प्रत्येक दिन बिहान टिपिन्छ, अनि एकै दिनमा धेरै बढ्छ क्या। अहिले भोलिसम्ममा ठुलो हुन्छ, चाहिँ यत्रो यत्रो हुन्छ। यिनीहरू चाहिँ टिप्न मिल्छ भोलि।
यो सुरुमा यसरी सानो पिनहरू आउँछ, पहिला यसरी चिर्ने हो, चिर्सी यहाँ पिनहेडहरू देखिन्छ, अनि त्यस पछाडि अनि बढ्दै जान्छ। तपाईँ यो 2-3 दिनमा यो यतिको पिनहेड आइसकेपछि यो 3 दिनमा यत्रो झुको फल्छ।
यो यिनीहरू चाहिँ भोलि टिप्न सकियो, यिनीहरू चाहिँ भोलि
भोलि टिप्नेहरू यो अब प्रत्येक दिन हामीले टिप्ने जति बजार पठाउने हो।
अब मानौ कि टिपिएन भने काम लाग्दैन।
टिपेर एक दुई दिनसम्म त टिप्न मिल्यो, तर राम्रो क्वालिटी हुन्न होइन।
ए
बजारले त क्वालिटी खोज्छ, अनि टेस्ट पनि हुँदैन।
क्वालिटी
फेरि यो के हुन्छ नि, यसको यो पछाडिको गिल्सबाट स्पोर उठ्न थालिसके पछाडि यसको न्युट्रिएन्ट भ्यालु लस हुन्छ, अनि त्यो फ्यात्त देखिन्छ, अनि बासी जस्तो देखिन्छ।
ए
त्यो त बजारमा दिनु मिलेन।
र्यालप्याल भएर आउँछ नि होइन, धेरै दिन राखेपछि।
हो
यो टेस्ट पनि हुन्छ, टेस्टमा पनि फरक पर्छ। यसो गरौँ बाबु नमस्कार, झ्याप्प च्याउ फलेको ठाउँमा चाहिँ खिचौँ एउटा।
एउटा फोटो खिचिन्छ तिनजना।
हुन्छ।
के गरौँ न, यहाँनिर छ।
नचाहने अब बाबाआमाले पनि कृषिमा त गर्नै हुँदैन भन्ने थियो,
हजुर, व्यापारभन्दा पनि जागिरैतिर बल गरिरहेको छन् कि
जागिरैतिर।
पहिलाको फर्मुला त्यो
अहिलेको विदेश।
पहिला सबभन्दा पहिला उत्तम खेती, मध्यम व्यापार, निच नोकरी भन्छ। नोकरी खानेलाई निच भन्छ। अब अहिले सिम्पल के भन्छ नि, उत्तम खेती चाहिँ तल्लोमा झारिदिएछ होइन, अनि निचलाई माथिल्लोमा ल्याइदिएछ होइन, अनि चाहिँ व्यापारलाई मध्यममा ल्याइदिएछ।
हजुर,
मैले हेर्छु नि
हजुरको पकाउने चाहिँ यो भट्टी भयो, ड्रमहरूलाई यसरी राख्ने, तलबाट आगो लगाउने।
हो, परालहरू पकाउने।
यसको अब यो मुनिबाट तपाईँको उताबाट हामीले फेन राखिदिने, फेनले चाहिँ दाउरा फुक्छ आगो होइन।
हो
त्यस पछाडिबाट यसमा चाहिँ तपाईँको त्यही अटोक्लेभ देख्नुहुन्छ नि हजुरले, त्यो सिस्टमेटिक भयो।
हो
यो चाहिँ अब नर्मल चाहिँ तरिकाबाट गरेँ।
हो। विभिन्न किसिमका त प्रोग्राम हुन्छ नि, विभिन्न किसिमका अनुदानहरू पनि आइरहेका हुन्छन् नि।
हामीले सिकाएका मान्छेहरूले करोडौँ अनुदान खाएका छन्, करोडौँ लोन खाएका छन्, तर हामी गयो भने त्यो पाउँदैन। किनभने हामी कस्तो छ भने फेरि हजुर जस्तै हो, हामी कसै दिनु पऱ्यो भने अनुदान लिँदैनौँ। शत प्रतिशत कामको लागि हुन्छ नि हुन्छ, तर प्रतिशत माग्ने ओर्ने धेरै हुन्छ नि त हाम्रोमा। हामी त्यस्तो कामै गर्दैनौँ कि।